नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। आज पनि बजारमा खासै ठुलो अप एन्ड डाउन हुन सकेन, लगातार 4 दिनदेखि बजार साइडवेजमा छ। अब आजको क्लोजिङलाई चाहिँ कसरी बुझ्ने, आगामी दिनमा के खालको स्ट्राटेजी लिएर अगाडि बढ्ने भन्ने सन्दर्भमा आजको निष्कर्ष रहनेछ है त। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। साथै यदि तपाईँ हामीलाई फेसबुक मार्फत हेर्दै सुन्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिन नबिर्सनुहोला। मार्केटको अपडेट समरीबाट शुभारम्भ गरौँ होला। आज 1.64 अङ्कले बजार घट्यो, 0.06% हुन्छ। 104वटा कम्पनीको मूल्य बढेको छ, 149वटामा गिरावट रह्यो भने 15वटा कम्पनीको मूल्य परिवर्तन भएन। Bandipur, Varun, CBBL, Citizen Bank, ADBL, JBBL, MKJC, NHDL, NIL, NFBS, NMFBS र आरएचजिसिएल, साइन, एसपिएचएल, एसआरएलआई र टिएसएचएलको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा फरवार्ड लघुवित्त 13%ले बढेको छ, युएलएससी 5%ले बढेको छ। अरू चाहिँ डिभेन्चरहरू छन्। त्यसै गरी टिआरएस 3%ले बढेको छ, एमएलबिएस अर्थात् मानुषी लघुवित्त 3%ले बढेको छ। 3%, 2%भन्दा बढीले बढ्नेमा आज केएसवाई पनि छ, आरएलइएफ अर्थात् रिज लाइन एनर्जी लिमिटेड पनि छ, पिएसएफ पनि रहेको छ। त्यसै गरी लुजर्सको लिस्ट हेर्नुहुन्छ यदि भने 8%ले भगवती हाइड्रो पावरमा गिरावट रहेको छ, 628मा आएको छ, 8%ले घटेर। एनएबिसी 7%ले घट्यो, एमइएल 4%ले घटेको छ। पर्सेन्टेजको आधारमा बढी घट्ने कम्पनीमा जिएमएलआई पनि परेको छ, 3%ले घट्यो, एलएलपिएस 3%ले घटेर 925मा आइपुगेको छ भने एसएआइएल 3%ले घटेको छ, डिएलबिएस र एसकेएचइएल पनि 3%भन्दा बढीले घट्यो, डोल्टीमा पनि 3%भन्दा बढीको गिरावट छ। 2%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या पनि टन्नै छ। BSCL, IHL, SKHL, SABBL, City Hotel, CYCL, त्यसै गरी एमसिएचएल र एसएपिटिबिएल पनि 2%भन्दा बढीले घटेका छन्। त्यसै गरी केएमसिडिबी, एनएचपिसी, एमएसएचएल, टिबिसिएल, पिसिआइएल, एएनएलबी 2%भन्दा बढीले घटेको देख्न सकिन्छ। यता टर्नओभरको आधारमा आजको दिनमा एसओएचएल, आरएसएमएल, त्यसै गरी एनएचपिसी, एनजिपिएल र युएलएससी अगाडि छन् भने भोल्युम बढी आउनेमा एनएचपिसी, एसओएचएल, एनजिपिएल, युएलएससी र रिडी रहेको छ भने टप ट्रान्ज्याक्सन हुनेमा एसओएचएल, पिसिआइएल, एचएफआइएन, एसआइपिडी, एनएचपिसी रहेको देख्न सकिन्छ। 3 अर्ब 19 करोडभन्दा बढीको टर्नओभर छ। कति खुम्चिएको छ टर्नओभर यहीँबाट हेर्नुहोस्, कति घटेको छ भन्ने कुरा देखिन्छ। 47,841वटा मात्रै टोटल ट्रान्ज्याक्सन भएको छ। 336वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। इन्डेक्समा हेर्नुहुन्छ नेप्से घटे पनि अरू सबैमा सामान्य ग्रिन छ। सब इन्डेक्समा मिश्रित खालको नतिजा छ। विकास ब्याङ्क घटेको छ, हाइड्रो पावर घटेको छ, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चर र ट्रेडिङ सेक्टर घटेको छ भने बाँकी रहेका others, non life, mutual fund, micro finance, त्यसै investment, hotel and tourism, finance र ब्याङ्किङ सेक्टरमा सामान्य ग्रिन भएको देखिन्छ। उल्लेखीय बढोत्तरी छैन। सेक्टर वाइज हेर्नुहुन्छ भने आज म्युचुअल फन्ड सर्वाधिक बढेको छ, बढ्ने क्रममा भोल्युम पनि आयो, तर ट्रेन्ड लाइन टच गरेर तलतिर झर्छ भने त्यति बेटर हुने छैन। 21.77को लेभलमा अलर्ट हुनु होला। यसलाई ब्रेकआउट गऱ्यो भने सर्ट टर्मको लागि हामी जान सक्छौँ, होइन भने सेटअप नहुन सक्छ। यहाँनिर केही प्रफिट बुक चलेर फेरि तल आउँछ भने यसले लगभग दिनेछ तपाईँलाई 21.01को लेभलसम्म झर्न सक्छ, त्यसो भयो भने चाहिँ है। माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ भने आज केही बढ्ने एटिएमसम्म गरेको छ। एकाध कम्पनीमा सामान्य ग्रिनेरी सिम्टोम्स देखिएका छन्, राम्रो सपोर्ट रेन्जमा छ, अकुमुलेसनको लागि गुड फेज छ भन्छु मैले यसलाई चाहिँ। माइक्रो फाइनेन्सलाई रिभर्स हुने ठाउँतिर चाहिँ आइपुगेको छ। स्टप लस अथवा प्यानिक सेल स्टप गरेर स्ट्राटेजिक इन्भेस्टमेन्टतर्फ लाग्दा हुन्छ माइक्रो फाइनेन्समा। इन्भेस्टमेन्टको कुरा पनि त्यस्तै नै हो, धेरै नै घटिसकेका छन् सेक्टर र कम्पनीको मूल्य निकै सस्तो भइसकेको छ, राम्रो र भेरी स्ट्रङ सपोर्टतिर छ। खास गरी धेरै महँगो कम्पनीभन्दा पनि सस्तो राम्रोमा हेर्नुहोस्, निफ्रा र एचआइडिसिएल उचित हुनसक्छ 250देखि 60को लाइनतिर भने इएनएल पनि केही हदसम्म ट्रेडको लागि ठिक हुनसक्छ 874-75को लाइनतिर। होटल सेक्टरमा अहिले घट्दो क्रमको ट्रेन्ड ब्रेक नहुँदासम्म सर्ट टर्मको लागि सेटअप बन्दैन है। आज टिआरएच भन्ने कम्पनीले लामो समयदेखि एउटा घटिरहेको ट्रेन्ड चाहिँ ब्रेक चाहिँ गरेको छ। स्टप लस अब सेट हुन्छ 786, सरी 746को स्टप लस हुन्छ। बढ्ने क्रममा चाहिँ आरएसआई पनि 54को लेभलमा पुगेको छ भने एडिएक्स पनि बढेको छ। मूल्य बढ्दा एडिएक्स बढ्छ भने ट्रेन्ड स्ट्रङ छ भन्ने त बताउँछ। तर समग्रमा होटल सेक्टरकै कुरा गर्नुहुन्छ भने त्यति राम्रो सिनारियो छैन। आत्तिएर हतार गरेर माथि अझै कन्फर्मेसन टाइपको सिम्टम्स कुर्नु पर्ला होटलमा पनि। फाइनान्स राम्रो सपोर्ट रेन्जमा चाहिँ छ, तर कन्फर्मेसन कुर्ने हो भने तपाईँ पर्खिनुपर्छ, होइन भने पार्सियल्ली कुनैमा ट्रेड गर्नुहुन्छ भने तपाईँको लागि जिएमएफआइएल निकै राम्रो सपोर्टमा देखिन्छ है। नन लाइफको कुरा पनि लाइफ र नन लाइफ त त्यही नै हो, अकुमुलेसन फेजमा छ, बिस्तारै अकुमुलेसन गर्नुहोस्, एग्रेसिभ बाई सेल गर्नु पर्दैन अहिले। स्टप लस अथवा प्यानिक सेल चाहिँ स्टप नै गर्दा हुन्छ भने स्ट्राटेजिक इन्भेस्टमेन्टको लागि बेस्ट जोनमा छ। ब्याङ्किङ सेक्टर पनि अब लगभग धेरै घट्दैन कि भन्ने टाइपको ठाउँमा छ। धेरै नै कतिपय कम्पनीले निकै राम्रो करेक्सन पनि दिएको हो, यो लेभल दिएका छन् होइन। यहाँनिर रिपोर्ट नराम्रो आएकाहरू चाहिँ घटे, राम्रै तरिकाले तल छन्, बढ्ने क्रम सुरु हुन्छ भने त्यसरी धेरै सस्तो भएका कम्पनीलाई पनि हामी ट्रेडको लागि हेर्न सक्छौँ। भने इन्भेस्टमेन्टको लागि सानीमा जो राम्रो रिपोर्ट निकालेका थिए स्ट्यान्डर्ड चार्टर, एभरेस्टहरू खासै घट्न नमानेको र यतैतिर साइडवेज बस्न सक्ने सम्भावना बढेको छ। अदर्समा तपाईँको एचआरएल र एनआरआइसीको गिरावटसँगै ठुलो गिरावट भएको छ, मतलब धेरै नै तल आइपुगेको छ। अलिअलि बढ्ने कोसिस गर्छ, बढ्न सक्दैन, साइडवेजको सम्भावना छ। एक दुई दिन अझै हतार नगर्दा हुन्छ, कन्फर्मेसन कुरेर जाँदा अझ राम्रो। ट्रेडिङ सेक्टरको कुरा गर्दा बिबिसी र एसटिसी हो, पर्खिँदा राम्रो हुन्छ। लाइफ इन्सुरेन्स पनि नन लाइफ र लाइफको कुरा गर्नुहुन्छ भने स्ट्राटेजिक इन्भेस्टमेन्ट सुरु गर्दा हुन्छ, सस्तो राम्रोहरूमा मजाले अकुमुलेसन गर्न सकिन्छ, साइडवेज हुनसक्छ यो लेभलमा। बढ्न थालेर कन्फर्म भएर मात्रै जान्छु भन्नुहुन्छ भने चाहिँ पर्खिनु पर्यो। हाइड्रो पावर सेक्टरमा एकाध कम्पनीहरू अब निकै राम्रो सपोर्टमा आइपुगेका छन्, सपोर्टमा आएका धेरै महँगो पनि नरहेका, फन्डामेन्टल पनि राम्रै रहेका कम्पनीहरूलाई अलिकति फोकस गरेर स्ट्राटेजिक लगानी गर्नुहुन्छ, स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त्यो फेज हो भन्छु मैले। जस्तो एसएमएस राम्रो फन्डामेन्टल भएको, राम्रो सपोर्टतिर टेकिरहेको अवस्था छ, बिएचडिसी छ, युएमआरएच छ, युएचइडब्लुए छ, युएसएचइसी छ होइन, केपिसिएल अनि गएर सिएचसिएल जस्ता कम्पनीहरू तपाईँसँग छ भने अहिले धेरै राम्रो सपोर्टतिर आइरहेको स्थिति देखिन्छ। त्यसै गरी विकास ब्याङ्कको कुरा गरौँ, डेभलपमेन्ट ब्याङ्कमा आज कामना सेवा अलिकति बढ्ने एटेम्प गरेको छ, तर घट्ने क्रमको ट्रेन्ड थोरै ब्रेक गर्न खोजेको हो कि जस्तो छ। भोलि पनि पोजिटिभ बन्छ भने यसले एउटा स्विङ दिन सक्छ। भने अरूमा चाहिँ एमडिबी, इडिबिएलहरू पनि हामीले एकदम राम्रो बाइजोनमा देखेका छौँ, बिस्तारै अकुमुलेसन गर्नको लागि सही फेज छ भन्दा हुन्छ। म्यानुफ्याक्चर भने पर्खिनुपर्छ, सर्वोत्तमको रिपोर्ट राम्रो आएर आज थोरै रियाक्सन देखिएको छ, तर यो कन्फर्मेसन मान्न सकिँदैन, त्यसै हतार नगरौँ होला किन्नको लागि है। अझै रिपोर्ट राम्रो आयो भनेर चाहिँ यो चाहिँ थोरै रियाक्सन चाहिँ देखिएको छ है। अपडेट गरेको कि गरेन थर्ड क्वार्टर अनुसार इपिएस 23, त्यसपछि डिस्ट्रिब्युटेड इपिएस पनि 23 नै छ होइन, नेटवर्थ 195 छ। सर्वोत्तम जे होस् फन्डामेन्टल राम्रो छ है। 812 भनेपछि फेरि धेरै पछि यो 800को लाइनतिर आएछ फेरि पनि है। यो भयो सर्वोत्तमको सन्दर्भ। अरूमा त त्यस्तो धेरै पर्फर्मेन्स भइहाल्ने खालको देखिँदैन। अर्को चाहिँ शिवम पनि हो, फन्डामेन्टल केही हदसम्म बेटर, तर घट्ने क्रम जारी छ। घट्ने क्रममा चाहिँ एडिएक्स भने पनि घटेको छ भनेपछि घट्ने क्रमको ट्रेन्ड चाहिँ अलिकति कमजोर छ यसको, जे होस् धेरै घट्दैन कि भन्ने आश गर्न सकिन्छ। लगभग 641को लेभल हेरौँ। यो चाहिँ सेक्टर वाइज प्राविधिक अवस्थाको चर्चा भयो। के भन्छन् त बजारका जानकारहरू, बजारको सन्दर्भमा थोरै जोडौँ। आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन्, पछिल्लो समय सेयर बजारमा निरन्तर गिरावट आउनुको मुख्य कारण भनेकै सरकारको धरपकड हो। जसरी सरकारले एकपछि एक गर्दै ठुला व्यापारीलाई पक्राउ गरेको छ, यसले बजारमा प्रवेश गर्न चाहने नयाँ लगानीकर्तालाई समेत त्रसित बनाएको छ। साथै बजारमा लगानी गरिरहने रियल इन्भेस्टरहरू पनि अहिलेका लागि ब्याक भएका छन्, जसकारण पछिल्लो समय सेयर बजारमा भोल्युम त्यति देखिँदैन। उनले भने, लगानीकर्ता अब सरकारले दीर्घकालीन लगानीमा कस्तो खालको नीति ल्याउँछ भन्ने पर्खाइमा छन्। यसको लागि सरकारले अब नीति कार्यक्रम र बजेटमा सेयर बजारलाई कतिको प्राथमिकता दिन्छ त्यो हेर्नुपर्छ। सरकारले यसअघि घोषणा गरेका नीतिहरू नै अवलम्बन गर्ने हो भने पनि बजारले लय समाउन देखिन्छ, तर कार्यान्वयन हुने वा नहुने त्यसको अन्यलता भएका कारण लगानीकर्ताहरू कन्फिडेन्ट बनाउन सकिरहेका छैनन्। अब बजेटसम्म लगानीकर्ताहरू पर्खिनुको अर्को विकल्प छैन भनेको छ। एक हिसाबले बजारमा चाहिँ अब बजेटको वेटिङ चाहिँ देखिन्छ। टप 10 ब्रोकरको कारोबार हेर्नुहुन्छ भने आज 1, 2, 3 4वटाबाट मात्रै खरिद प्रेसर छ भने बाँकी रहेका 6वटाबाट निसन्देह रूपमा एकदमै सेलिङ प्रेसर छ। अझ सबैभन्दा बढी आज बजारको हिस्सा ओगट्यो 58 28.83% ओगटेको छ। त्यसबाट हेर्नुहुन्छ भने व्यापक सेलिङ देखिन्छ, 63.38%को सेल गरेको छ भने जम्मा 36.62%को बाई गरेको छ भनेपछि समग्रमा चाहिँ व्यापक रूपमा चाहिँ टप 10 ब्रोकरहरूले सेल नै गरिरहेका हुन् कि जस्तो देखिन्छ है। बाई नै देखिँदैन, एकदमै कमजोर बाई छ। अब सेक्टर वाइज भोल्युमको एनालाइसिस गरौँ। भोल्युमसहित घटी नै रहेका भनौँ, बढ्ने त खासै देखिएको स्थिति छैन। ब्याङ्किङ सेक्टरमा अहिले कतिपय कम्पनीहरूले मजाले टिकेर बसेका छन् है। जस्तो तपाईँ सानीमा हेर्नुहोस्, स्ट्यान्डर्ड चार्टर हेर्नुहोस्, एभरेस्ट ब्याङ्क हेर्नुहोस्, नबिल ब्याङ्क हेर्नुहोस्, अब खासै घट्न नमानिरहेको यस्तो परिस्थितिमा पनि अझ माथितिर बढ्न खोजिरहेको कि टाइपको देखिन्छ। कुमारी ब्याङ्कको चाहिँ भोल्युम अलिकति बढी आइरहेछ लगातार पछिल्लो समय, रिभर्स हुन्छ भने बेटर हो, तर जे होस् पछिल्लो समय बढ्न चाहिँ राम्रै बढेको हो, टिक्न चाहिँ टिकेको छ। रिपोर्टले पनि केही हदसम्म साथ दियो भनौँ, डिस्ट्रिब्युट गर्न सक्ने मुनाफा भने छैन है। ग्लोबल आइएमई सानीमा ब्याङ्कहरूमा बढी भोल्युम देखियो। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भन्दाखेरिमा एलबिबिएल आज भोल्युमसहित नै घट्यो है, धेरै समयसम्म टिकेको हो यो चाहिँ, पछिल्लो समय 3 दिन भयो अलिक भोल्युमसहित नै चाहिँ कारोबार भइरहेको छ। आज त अझ धेरै भोल्युमसहित घटेको छ, यसलाई खासै राम्रो मान्न सकिँदैन। जेबिबिएल। त्यसै गरी अर्को छ तपाईँको कामना सेवा, भोल्युम बढी आउनेमा है। फाइनेन्सको कुरा गर्नुहुन्छ भने फाइनेन्समा अहिले एमएफआइएलमा सर्वाधिक भोल्युम छ, बढ्ने एटेम्प गर्छ, माथि माथि जे होस् टिकिरहेको स्थिति छ। अर्को जिएमएफआइएल वाच गर्नुहोस् है, यो अलिक राम्रै करेक्सन दिएको थियो हिजो, अस्तितिर एकदम ठुलो अङ्कले घटेको हो। अब 450 440को लाइनमा यसलाई केही रिस्क लिन मिल्छ भने यता आइसिएफसी पनि केही सपोर्टतिर छ। एमपिएफएललाई पनि हामीले अलिक बढी फोकस गर्न सक्छौँ है। 600 छ, अब कति झर्छ हेर्नु, यसलाई जो 600भन्दा तल चाहिँ रिस्क लिन मिल्ने कम्पनी हो। होटल सेक्टरको कुरा गरौँ, होटलमा एचएफआइएन सर्वाधिक भोल्युम चाहिँ डाउन छ, बढ्न नसकेको स्थिति छ। एसएचएलमा अर्को भोल्युम देखिन्छ। हाइड्रो पावर सेक्टरमा कुनै त्यस्तो छैन जसको भोल्युम सहित बढोत्तरी भएको होस्। एनएचपिसी अझै पनि घटिरहेको छ, विथ भोल्युम नै डाउन छ है। युएलएससी अप्पर लोवर खोलामा भने आज खत्रै बढोत्तरी भएछ थोरै, यसमा चाहिँ यो अकुमुलेसनमा देखिएको थियो स्टक केही समय अगाडि, सो आज पनि बढेको छ 570 भने 600 पुग्न सक्छ यो। यतातिर चाहिँ एकचोटि प्रफिट बुक गर्ने कि मित्रहरू। अरूमा चाहिँ एसओएचएल, एनजिपिएल भोल्युम आएका छन् तर गिरावट जारी छ है। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने इन्भेस्टमेन्टमा कुन छ त? अब एचआइडिसिएल पीको सर्वाधिक भोल्युम छ तर घट्ने क्रम जारी छ। एचआइडिसिएल निफ्रा यिनै हो, तल आएको मौका हेर्नु होला। यो के भएको, एचआइडिसिएल इन्टरडेमा माथि जाँदै डम्प गर्दै पम्प गर्दै डम्प गर्दै गरिरहेको जस्तो चाहिँ भइरहेछ हेर्नुहोस् त। आज पनि यस्तो, अस्ति पनि त्यही तालले है, अस्ति पनि त्यही ताल भयो, फेरि लगातार झऱ्यो, फेरि आज पनि त्यस्तै भएको छ, अझै झर्ने हो कि। 250-60 है, राम्रो सपोर्टको एरिया। लाइफ इन्सुरेन्समा एचएलआईलाई हेर्नुहोस् कति तल आएको, 335 आयो, अझै पनि झर्ने क्रम रोकिँदैन। एसआरएलआई सपोर्टमा छ, साइडवेजमा छ, फर्किन सक्छ अब। त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा शिवमको सर्वाधिक भोल्युम छ है, तर गिरावट जारी छ, खासै बढ्ने खालको सिनारियो देखिहालेको स्थिति छैन। एसवाई प्यानलले पनि लगातार गिरावट नै दिइरहेको छ, आज थोरै थामिएको छ तर फर्किहाल्यो भन्न सक्ने स्थिति पनि देखिँदैन। त्यसपछि पिसिआर पनि घटि नै रहेको छ। माइक्रोमा एफएमडिबिएल लगातार भोल्युमसहित घटि नै रहेको छ। फोरवर्ड आज चाहिँ 2-4 दिन भयो फोरवर्डमा अचम्मै छ त नि, आज पनि बढेको रहेछ। अस्ति सर्किट लाग्यो, त्यसपछि हिजो अलिकति घट्यो, आज फेरि बढ्यो। भोलि यो चाहिँ मलाई लाग्छ यतातिर टिक्न सक्छ है, 1174-75तिर टिक्न सक्छ, अनि फेरि त्यही गरेर माथि लाने हुन् कि जस्तो छ। 1300 पुगेको छ, 1325 भोलि एकचोटि टच गर्ला, तर बेच्न पाइँदैन है, बेच्न पाइँदैन। यो 10-20 कितामा तलमाथि गराइरहेको स्थिति देखिन्छ। डिटिबिएलको पनि भोल्युम आएको छ, इन्भेस्टरहरूले उठाएको हुनसक्छ, राम्रै छ फन्डामेन्टली। यो चाहिँ स्वरोजगार छ एउटा अलिकति भोल्युम देखिने, यिनै नैमा अलिकति भोल्युम देखिएका छन्। नन लाइफको कुरा गर्नुहुन्छ भने सानीमा जिआइसी सर्वाधिक भोल्युम छ 454, भनेपछि यो चाहिँ आजको दिनमा बढेको हो कि घटेको हो? यस्तो 0.51%ले बढेको छ इन्टरडेमा, समायोजन भयो है 5% बोनस सेलको, यसको अझै घट्न सक्छ, अब 440सम्म आउन सक्छ है। त्यसै गरी अदर्सको कुरा गरौँ, अदर्समा एचआरएल, झापा एनर्जी भोल्युम बढी आउनुमा, झापा एनर्जी चाहिँ भोल्युमसहित माथि माथि टिकिरहेको छ, खेलाडीले यसमा निसन्देह चलाइरहेको देखिएको छ है। झापामा यस्तो बेलामा पनि खेलाडीले चलखेल गरि नै रहेका छन्, जे होस् यो पनि राम्रै पक्ष भयो।
बजारमा सन्नाटा छाएको बेला एकाध कम्पनी बढ्छन् भने पनि आफूसँग नभए पनि खुसी लाग्छ। एनिवे, अब यो चाहिँ भयो सेक्टर वाइज प्राविधिक अवस्था, सेक्टर वाइज भोल्युमको अवस्था होइन। अब निष्कर्षतर्फ लागौँ। बजार चाहिँ एउटा ट्रेन्ड लाइनको सपोर्टतिर बसिरहेको छ होइन। यो ट्रेन्ड लाइनको सपोर्टतिर आइसकेपछि बजारले चाहिँ नि थोरै थामिने प्रयास गरेको हो कि टाइपको देखिन्छ है। अब फर्किहाल्ने स्थिति देखिएको छैन, भोल्युम एकदम ड्राई भइरहेको छ, घट्ने क्रममा अथवा भनौँ न घटेर यसरी तल आइसकेपछि भोल्युम कम आउनु चाहिँ राम्रै कुरा हो होइन। अब यो भोल्युम सहित रिभर्स हुन्छ भने चाहिँ बल्ल हामी कन्फर्मेसन आयो भन्न सक्छौँ। फेरि पनि पछिल्लो 2-4 दिनको स्ट्राटेजी त्यही नै छ कि बजारमा घट्दो क्रमको ट्रेन्ड ब्रेक हुन्छ भने हामी सर्ट टर्मको लागि पोजिटिभ माहौल बन्यो भन्न सक्छौँ होइन। यो चाहिँ एउटा घट्दो क्रमको यो ट्रेन्ड यसरी तपाईँ खिच्न सक्नुहुन्छ। यो ट्रेन्ड ब्रेक गर्यो भने सर्ट टर्मको लागि बजारले चाहिँ अब दियो सुरु भयो भन्न सक्नुहुन्छ। सो तपाईँ यहाँनिर हेर्नुहोस् न, हरेकचोटि चाहिँ एउटा कन्फर्मेसन त आउँछ नि त ट्रेन्ड लाइन ब्रेकको। जस्तो यो लेभलमा हेर्नुहोस् है, घट्दै घट्दै गयो होइन, अनि तपाईँको 1-2 दिन ग्रिन भयो, त्यसपछि अर्को दिन रेडै भए पनि ब्रेकआउट भएको थियो। यसलाई चाहिँ हामीले जस घट्दो क्रमको ट्रेन्ड ब्रेक भएर यहाँ बाई सिग्नल आयो भन्न सक्छौँ। त्यसपछि बढेर अलिकति माथि गयो है। जब जब ब्रेक हुन्छ नि ट्रेन्ड, त्यसपछि चाहिँ नि तपाईँको एउटा सानो भए पनि स्विङ आउने गर्छ। हरेकचोटि हेर्नुहोस्, यहाँ घट्दो क्रमको ट्रेन्ड जब ब्रेक भयो अनि सानो मुभ आएको छ होइन। अब यो ब्रेक पछि किन्नेले पनि त थोरै कमाएको छ नि त, बटममा किन्नेले अझै बढी कमायो होला, तर जस्तो बटम त यहाँ पनि हो कि भन्ने एउटा भ्रम हुनसक्छ, अझै घट्यो होइन। त्यसकारण म बटममै किन्छु भन्ने हुँदाखेरि कहिलेकाहीँ हामी घाटामा पर्न सक्छौँ होइन। कन्फर्मेसन कुर्दाखेरि हामी थोरै महँगोमा पर्न सक्छौँ। अब कुन बाटो तपाईँ लगाउनु, भनौँ न कुन बाटो चाहिँ तपाईँ लाग्ने हो त्यो रोजाइ चाहिँ तपाईँको भइहाल्छ। तर मैले चाहिँ के भन्छु भन्दाखेरि अब फन्डामेन्टल राम्रो माथि परेका कम्पनीहरूलाई थोरै एभरेज पनि गर्नु पर्यो, नत्र जुन तपाईँको ट्रेडिङ एमाउन्ट हुन्छ अथवा योमा म ट्रेड गर्छु यतिको ट्रेड गर्छु भन्ने जुन एमाउन्ट हुन्छ त्यसको लागि चाहिँ तपाईँ कन्फर्मेसन पछि जाँदा बढी सुरक्षित हुनुहुन्छ भन्ने चाहिँ राय मेरो रहन्छ है त। त्यही नै हो, बजारमा अझै पनि कन्फर्मेसन छैन, ट्रेन्ड लाइनको सपोर्ट नजिकमा छ, 200 दिनको मुभिङ एभरेजको पेरिफेरीमा छ, तर बजारले चाहिँ रिभर्सल कन्फर्मेसन सिग्नल चाहिँ दिएको अवस्था छैन है त। बजारमा अहिले बजेट कस्तो आउँछ भन्ने अलिकति प्रतीक्षा पनि गरेको देखिन्छ र बजारमा पटक्कै खेलाडीहरूको मुभहरू चाहिँ देखिएको छैन, खेलाडीहरू चाहिँ प्यासिभ भएर बसेको स्थिति क्लियर छ। हस् त, अपडेट यति रह्यो। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला, पेजलाई फलो गरिदिनु होला, युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस् त, नमस्कार, शुभ समय।